नमस्कार सबैलाई। यो स्कुल चाहिँ यतिखेर हजुरहरूले हेरिरहनु भएको यो स्कुल मैले 5 क्लास पढेको स्कुल हो। र अर्को कुरा चाहिँ हाम्रो बुवाले चाहिँ 27 वर्ष पढाउनु भएको स्कुल, जुन स्कुलबाट बुवा चाहिँ आज अफिसियली बिदाई हुनुहुँदैछ। कोरोनाको यो कारणले गर्दाखेरि ठुलो बिदाई कार्यक्रम अहिले भइरहेको छैन, तर यहाँ चाहिँ सिस्टम अनुसार चाहिँ आज बुवालाई अफिसियल रूपमा चाहिँ आज प्रधानाध्यापकको
पदबाट
पदबाट साथसाथै शैक्षिक अवकाश भन्छ होइन यसलाई, अनि अनिवार्य अवकाश चाहिँ बुवाले आज यो स्कुलबाट लिँदै हुनुहुन्छ।
साथसाथै अनिवार्य अवकाश
स्कुल श्री बाल कल्याण आधारभूत विद्यालय शिवशताक्षी 5 भेलामनीमा पर्दछ यो।
कल्याण आधारभूत विद्यालय शिवसाई 5 भेलामुनि धाम
र विशेष यो यतिखेरको यो माहौलमा बुवाको के के अनुभव रहन्छ, के के कसरी होइन आजको दिनसम्म व्यतीत गर्नुभयो भन्ने कुरा अहिले हामी कुरा गर्ने जाउँ।
यतिका दिन व्यतीत गर्नुभयो।
अब बुवाको माहौल के छ भित्र होइन? ल हामी यहाँ छौँ, सबैलाई एकचोटि नमस्कार, फेरि है नमस्कार। र यता हाम्रो बुवा हुनुहुन्छ। आज बुवाको चाहिँ यो राख्ने अन्तिम दिन होइन त बुवा? हर्न थाल्नुहुन्छ हाम्रो बुवा चाहिँ, चस्मा लगाइसक्नु भएको छ। र यता जम्मा फेरि नमस्कार तपाईँलाई।
नमस्कार। फेरि
अब आजको दिन कस्तो भइरहेको छ त बुवालाई बिदाईको आज यो क्षणमा हुनुहुन्छ सबैजना होइन? अब बुवा त रुँदै हुनुहुन्छ यहाँ, मलाई थाहा छ। अरू कुरा हामी गर्दै जानेछौँ। प्रधान बुद्धिमान बुढा थियो कि प्रधान अध्यापक बुवाले पढाइ गर्नुभयो कति वर्ष भयो त यहाँनिर पढाउन थाल्नुभएको?
मैले जम्मा पढाएको चाहिँ 37 वर्ष भयो स्कुलमा, तर यस स्कुलमा चाहिँ 27 वर्ष,
यस विद्यालयमा चाहिँ बुवाले 27 वर्ष र प्रधान अध्यापकको पद चाहिँ यहाँ कति वर्ष?
यस विद्यालयमा चाहिँ 27, 3 वर्ष।
3 वर्ष चलाउनु भयो। र अब उमेरको होइन हदबन्दीले गर्दाखेरि अफिसियल रूपमा सरकारी जागिर 60 वर्ष क्रस गरेपछि चाहिँ बिदाई लिनुपर्ने हुन्छ।
60 वर्ष निवृत्त हुनुपर्ने।
यो नियम भएको कारणले गर्दाखेरि चाहिँ आजबाट बुवाले यहाँ हुनुहुन्छ सबैजना। र एकचोटि हजुरहरूको अनुभव बताइदिनुहुन्छ बुवा स्कुल छँदा अब र गइसकेपछिको कसरी मिस गर्नुहुन्छ मामाले छोटो?
अब मेरो विद्यालयको प्रधानाध्यापक अब नातामा भिनाजु भए तापनि अब कार्यालयमा मैले प्रधानाध्यापक नै मान्नुपर्ने हुन्छ। उहाँ यस विद्यालयमा आएदेखि उहाँसँग मैले सहायक प्रधान अध्यापकको रूपमा सहयोगीको भूमिका निर्वाह गर्दै आइरहेको थिएँ र आजसम्म जति पनि काम कारबाही उहाँले गर्नुभयो, विद्यालयको उन्नति प्रगतिको लागि गर्नुभयो र त्यसमा मैले साथ सहयोग गरेँ। उहाँको कार्यकाल एकदमै सहज रूपमा बित्यो। म यसमा एकदमै खुसी छु।
सबैलाई शुभकामना छ। म्यामहरूको के छ भनाइ हाम्रो बुवा स्कुल रहँदाखेरि कतिको रमाइलो रह्यो अथवा केही गुनासोहरू छ कि बुवासँग?
त्यस्तो छैन केही पनि।
त्यस्तो गुनासो छैन, भरिसके रहनु रहन्जेलसम्म रमाइलै भयो।
धेरै रमाइलो राम्रो भयो।
रमाइलो भयो कार्यकाल बुवाको होइन्जेलसम्म। अघि अफेयरमा कुरा गर्दै हुनुहुन्थ्यो, हेडमास्टरले कतिको सताउनुहुन्थ्यो अथवा कतिको कडा गर्नुहुन्थ्यो त?
सताउनु हुँदैन थियो त्यस्तो।
छैन
सताउनु हुन्थेन? हाजिरी गर्न नदिने, ढिलो आउँदा त्यस्तो त हुन्थेन नि?
त्यस्तो भएन।
त्यस्तो केही भएन? के भयो भने पनि भन्दा हुन्छ यो छैन भने चाहिँ हजुरहरू टाइममै आउनुहुन्थ्यो स्कुलमा होइन?
छैन।
सब यता सरहरू पनि हुनुहुन्छ। म हुँदा चाहिँ म पढ्दाखेरिको दुईजना मात्रै हुनुहुन्छ, यता मामा अनि यता बुवा, त्यसपछि अरू धेरैजना सरहरू हुनुहुन्थ्यो, उहाँहरूले बिदा लिइसक्नु भएको छ।
अब हामी चाहिँ सरसँग त्यति लामो चाहिँ भएन हाम्रो, तैपनि जति भयो अत्यन्तै राम्रो भयो। अब सर अत्यन्तै मिलनसार, जे कुरामा पनि अब चाहिँ मिलेर गरौँ भन्दाखेरि चाहिँ यस भन्नुहुन्थ्यो होइन, सुन्नुहुन्थ्यो।
हजुर,
छोटो अवधि नै सङ्गत भए पनि मैले चाहिँ सरका कुराहरू सुन्दाखेरि, सरको इतिहास हेर्दाखेरि चाहिँ समग्र पक्षबाट मैले चाहिँ सरलाई सफल देखेको छु।
अब आगामी दिनमा चाहिँ अब बुवा के गर्ने कसो गर्ने भन्दै सोचिरहनुहुन्छ होइन, के सल्लाह दिनुहुन्छ?
त्यो बारेमा पनि होइन सरसँग यो बारेमा पनि गफ भएको छ होइन।
अब बुवालाई के सल्लाह दिनुहुन्छ? हजुर
सरले चाहिँ अब यसो सामाजिक कामहरूमा, सङ्घ संस्थाहरूमा होइन, यसो स्थानीय राजनीतिमा अलिकति चासो दिएर आफूलाई त्यतापट्टि इङ्गेज गराउँदाखेरि चाहिँ अलिक राम्रो हुन्छ।
हजुर हजुर,
नभए पुरै फुर्सदिलो भएर घरमै बसिरहँदा पनि अलिक फेरि घर संसारमा जान सक्छ।
ओके। यतिखेर धेरैजना अवकाश पाइसक्नु भएको सरहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। हजुरहरूले कसरी दिन बिताइरहनु भएको छ कमेन्टमा लेखिदिनु हुनेछ, त्यही अनुसार हामी बुवालाई कमेन्ट पठाउँछौँ। सरको अनुभव कस्तो रह्यो बुवासँगको कार्यकाल र अबको दिनमा बुवाले कसरी अगाडि बढ्नुपर्छ जीवनलाई, के सल्लाह दिनुहुन्छ?
सरसँग चाहिँ अब विगत 3 वर्षदेखि सर जतिखेर यहाँ प्रको भूमिकामा रहनुभयो त्योभन्दा 2-3 महिना पछाडिदेखि म पनि सरसँगै छु। 2-3 महिना पछाडि यो स्कुलमा म अध्यापनको लागि पढाउनको लागि आएको हुँ। त्यहाँदेखि अहिलेसम्मको अब उसमा चाहिँ समयसम्म आइरहँदाखेरि निरन्तर रूपमा उहाँसँग त्यस्तो अहिलेसम्म केही नराम्रोहरू पनि भइरहेको छैन। उहाँ अहिलेसम्म जति देखेको छु मैले, योभन्दा अगाडि प्राइभेट बोर्डिङहरू पढाएर आएको थिएँ, त्यहाँ गरेको थिएँ, तर त्यसमध्येमा सबैभन्दा अब सरकारी विद्यालयमा आएको त पहिलो पनि हो यस विद्यालयमा, तर उहाँको सफल नै देखिरहेको छु म अहिलेसम्म चाहिँ।
हस्, धन्यवाद। सरको कस्तो रह्यो अनुभव?
मेरो पनि लगभग लगभग अब 9 वर्ष उहाँसँग कार्य गर्दै 9 वर्ष भइसक्यो मेरो।
यो स्कुलमा 9 वर्ष हुनुभयो। हजुर।
उहाँ सँगसँगै काम गर्दाखेरि अब काम गर्दाखेरि रमाइलै समय बित्यो, यत्रो लामो समय खुसी नै लाग्यो। अब यो समयमा अब उहाँ जाँदै हुनुहुन्छ, अब दुःख पनि अनुभव भइरहेछ। अब सँगै यत्रो वर्ष काम गऱ्यौँ, छुटेर जाँदै हुनुहुन्छ, हामीलाई पनि अलिकति दुःखको महसुस भइरहेछ।
सर के भन्नुहुन्छ? बझाङबाट हुनुहुँदो रहेछ अफियरमा कुरा गर्दाखेरि।
प्रभाजी पनि एकदम कर्मठ र कामप्रति आस्थावान मान्छे हुनुहुन्छ। उहाँले मलाई पनि धेरै हेल्प गर्नुभयो, हेल्पफुल लाग्यो।
अब चाहिँ हामी बुवाको कुरा सुन्छौँ। 37 कति वर्ष बुवाको?
37 वर्ष।
37 वर्ष शैक्षिक यो काल रहँदैखेरि होइन, अब तपाईँका धेरै अनुभवहरू हुन सक्छन् विद्यालय सम्बन्धी, सो अनुभव चाहिँ सरहरूलाई पनि काम लाग्न सक्छ होइन, र अरू यतिखेर भिडियो हेरिरहनु भएकोहरूलाई पनि काम लाग्न सक्छ। बुवाले सबै कुरा कति सालदेखि कसरी सुरु गर्नुभयो र आजको यो दिनसम्म अथवा यो बिदाईको अन्तिम जुन चाहिँ यो टाइममा कस्तो फिल भइरहेको छ एकैचोटि सबै बताइदिनुहुन्छ।
म सुरुमा 2040 साल माघ महिनादेखि यस विद्यालयमा स्वयंसेवकको रूपमा यसै विद्यालयमा 60 रुपियाँका दरले, मासिक 60 रुपियाँका दरले चाहिँ नि यहाँ नियुक्ति भएको हुँ। त्यस पछाडि नोकरीकै सिलसिलामा 2-4 महिना पछाडि फेरि यहाँबाट चाहिँ महाभारत श्री पृथ्वीनारायण प्राथमिक विद्यालयमा दरबन्दीमा त्यहाँ गएँ। त्यहाँ 2-3 वर्ष गरेपछि त्यहाँबाट पनि फेरि कोरोबारी, झापाको कोरोबारी भन्ने ठाउँमा श्री शिशु कल्याण प्राथमिक विद्यालय छ, त्यस विद्यालयमा 42 सालमा त्यहाँ गएँ र त्यहाँदेखि त्यहीँ स्थायी 43 सालमादेखि त्यहीँ स्थायी भएर चाहिँ काम गर्दै आउँदा 50 साल जेठ 17 गते त्यहाँबाट फेरि मलाई आफ्नै ठाउँमा सरुवा यसै विद्यालयमा सरुवा भयो र 50 सालदेखि निरन्तर रूपमा यस विद्यालयमा काम साथीहरूसँग बसेर विद्यालयका कामकाजहरू, पढाइका कुराहरू सबै भइरहेकै, निरन्तर भइरहेको अवस्था हो। र अब यहाँ यस विद्यालयमा मात्रै काम गरेको लगभग 27 वर्ष भएछ। 27 वर्ष गएको कुनै महसुसै भएन। 27 वर्ष बितेको यो स्टाफसँग, यो साथीहरूसँग बसेर चाहिँ नि काम गरेको 27 वर्ष बित्दा पनि 27 दिन जस्तो पनि लागेन, कति सजिलै बित्यो। र त्यही सिलसिलामा आज 60 वर्षको उमेर पुरा भएको कारणले म यस विद्यालयबाट साथीहरूसँग सबैसँग एउटा चाहिँ नि औपचारिक रूपमा सधैँ सधैँको लागि मास्टर जीवनबाट चाहिँ नि बिदा लिइरहेको छु। र साथीहरूलाई पनि मेरो भनाइ के छ भने जहिले पनि निष्ठावान भएर विद्यालयप्रति मेरो जिम्मेवार नै यही हो, मेरो मुख्य पेसा नै यही हो, मैले विद्यालयमै अधिक समय बिताउनुपर्छ, विद्यार्थीहरूकै भविष्यसँग चाहिँ जुझ्नुपर्छ भन्ने कुरा चाहिँ सबै साथीहरूले मनन गरिदिनु हुन्छ भन्ने चाहिँ नि मैले आशा लिएको छु। समयलाई सबैले ख्याल गरिदिनुहुन्छ, समयमा सबै आउनुहोला र विद्यालयको उन्नतिको लागि एउटा हेडमास्टर मात्रैले केही गर्न सक्दैन, सबैको स्टाफको पनि साथ सहयोगको नितान्त आवश्यक छ। अभिभावकको पनि, विद्यार्थीहरूको पनि, सबैको उत्तिकै यसमा चाहिँ भूमिका रहन्छ। र त्यसैले अब साथीहरूले अभिभावकसँग पनि उत्तिकै सम्बन्ध, राम्रो सम्बन्ध कायम गरेर विद्यालयको पठन पाठन विद्यार्थीहरूको हक हितको लागि चाहिँ नि सधैँ आफ्नो योगदान दिइरहनुहुन्छ भन्ने मैले पूर्ण आशा पनि गरेको छु। र साथीहरूलाई अन्तमा मेरो भनाइ पनि त्यही हो, आफ्नो जिम्मेवारीलाई एकदम शिरोधार्य गरी स्कुलै हो केही होइन भन्ने कुरो नसोची स्कुल हाम्रो सबभन्दा ठुलो जिम्मेवारी हो भन्ने कुरो चाहिँ नि महसुस गरेर स्कुलको लागि, विद्यालयको लागि, विद्यार्थीहरूको लागि एकदमै मेहनत गर्नुहुनेछ भन्ने चाहिँ
मामा हो ढिलो भइसक्यो।
ओके, यता अब यतिखेर बुवाले यो बिदाईको भिडियोमा बोलिरहनु हुँदाखेरि बुवाले पढाउनु भएको धेरैजना विद्यार्थी, म पनि विद्यार्थी नै हो, नेपाली पढाउनुहुन्थ्यो हामीलाई, कहाँ कहाँ पुगेका छन् विद्यार्थीहरू, अनि बुवालाई कस्तो लाग्छ विद्यार्थीहरूको प्रगति सुन्दा थाहा पाउँदा?
मैले हामी मास्टर जहाँका तहीँ छौँ, विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू, हामीले पढाएका विद्यार्थीहरू डाक्टर, इन्जिनियर भएर, नेता भएर चाहिँ मन्त्रीसम्म भएर पनि हिँडिरहेका, कलाकार पनि भएका छन्, राष्ट्रिय कलाकार पनि भएका छन्, होइन, वैद्य पनि भएका छन्।
यता कलाकार पनि भनिदिनु न।
यहाँ त धेरै ठुल्ठुला पोस्टमा हामीले नै बनाएका चाहिँ हुन्, हामीले पढाएका विद्यार्थीहरू होइन।
हामीले नै बनायौँ, त्यसमा हामीलाई गर्व छ।
त्यसमा चाहिँ हामीलाई चाहिँ गर्वै छ। हामीले चाहिँ गरेको काम सफलतापूर्वक विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि राम्रो गरिदिएका छन् होइन। र सधैँभरि
बुवाको कार्यकालमा चाहिँ स्कुलमा के के बढी गर्नुभयो तपाईँले र के के गर्न बाँकी थियो, तपाईँको के सोच थियो जुन अब आउने
ए बाँकी त अब गर्न त धेरै यता भौतिक सुधारका कुराहरू त धेरै गर्न बाँकी छन्, तर पनि केही हदसम्म भएको छ। यहाँ कम्प्युटरहरू थिएन, कम्प्युटरहरूको व्यवस्था भयो, डेस्क बेन्चहरूको व्यवस्था भयो, टोयलेट कोठाको व्यवस्थाहरू सबै भएको छ होइन।
अब एक वर्ष बुवा यहाँ बस्नुभएको थियो भने तपाईँको के बनाउने प्लान थियो, यहाँ के थप्ने के गर्ने प्लान थियो भन्नु न।
फुलबारी ए छ त्यस्ता कामहरू त।
म अनि यता आउने प्रधानाध्यापकलाई म यता यो भिडियो मार्फत यता सरले सुन्दै हुनुहुन्छ, अर्को वर्षमा यो भिडियो बनाउन आउँदाखेरि यो यहाँनिर सिलिङ लाउने।
अब यहाँ सिलिङ, यहाँ चाहिँ यो सिलिङ लाउनु थियो, भवनको अभाव छ, एउटा भवन परिदियो भने त्यो बन्दा हुन्थ्यो। र एउटा चाहिँ नि के अरे सरस्वतीको मन्दिर परेको छ यसपालि, त्यो चाहिँ अब के हुन्छ बनाउन कहाँ कसरी हुन्छ, त्यो भवनहरूको पनि सुधार गर्नु छ। अनि अब अलिकति यो घेराबारामा अलिकति चाहिँ नि उठाउनु पर्ने थियो, अलिक होचो भएको छ घेराबारा,
सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु
यो उठाउनु पर्ने छ। उठाउँदाखेरि चाहिँ पस्ने थिएन, नभए यसमा केटाकेटीहरू बाहिरबाट चाहिँ सजिलै उत्रेर चाहिँ नि पस्न सक्छन्।
सजिलै छिर्न सके
यसलाई चाहिँ नि बन्देज गर्नु छ। फुलबारीको अलिकति त्यहाँ घेराबारा दुईवटा घेराबारा गर्न बाँकी छ, त्यो पनि गर्नु नै हुन्छ होला।
प्लान थियो।
पछाडि फुलबारीहरू लगाएको छ, बनाएको छ, यसको बिरुवाहरूको चाहिँ नि जतन गर्नुहुनेछ। आजदेखि म पढेर सुनाउँछु है। प्रस्तुत विषयमा यस विद्यालयका प्रधानाध्यापक श्री बुद्धिमान बुढाथोकीज्यूको मिति 77/21 गतेदेखि अनिवार्य अवकाश हुने भएकाले मिति 2077/7/23 गतेदेखि अर्को व्यवस्था नहुन्जेलसम्म विद्यालयमा सम्पूर्ण कार्य सञ्चालन गर्नुहुन यस विद्यालयका सहप्रह श्री दधि कुमार गणेशज्यूलाई मिति निमित्त प्रहको जिम्मेवारी प्रदान गरिएको छ। साथै विद्यालयको प्रगति र उन्नति र उहाँको कार्य सफलताको कामना गरिन्छ। म यो चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु। अध्यक्षज्यूबाट चाहिँ नि
बुवालाई अब कति वर्ष चाहिँ प्रधानाध्यापक बन्ने मन थियो?
होइन, उमेरले सकिएपछि, उमेर गइसकेपछि मन भएर हुँदैन, यो चाहिँ नि अब
उमेर रहँदाखेरि चाहिँ हुँदैन।
नीति नियम हो।
नीति नियमलाई मान्नै पर्ने हुन्छ। यो ताला चाबी
ताला चाबी सहितको
जिम्मेवारी हस्तान्तरण भयो।
जिम्मेवारी
अध्यक्ष पदलाई, अध्यक्षलाई होइन। आज यो खास कार्यक्रम चाहिँ अब कोरोनाले गर्दाखेरि अभिभावक अनि विद्यार्थीहरू यतिखेर भेला हुन मिल्दैन, त्यो भएको कारणले गर्दाखेरि बुवाको अफिसियल आज यो पद हस्तान्तरण अनि उमेर को हदबन्दी अनुसार नेपाल सरकारले तोके अनुसारको एज
विद्यार्थीहरू कसैलाई पनि के भयो भन्दा
भन्नु न बा, हामी लेखेको छ
पुगेपछिको यो कार्यक्रम सामान्य एउटा अफिसियल कार्यक्रम भइरहेको छ। बिदाईको कार्यक्रम कहिले हुन्छ त अब? मामालाई भनौँ, अध्यक्षजीलाई भनौँ।
यो बिदाईको कार्यक्रम अब हामीले अहिले
तिहारपछि नै हुन्छ।
कोभिड-19को होइन, कोभिड-19को यो कोरोनाको अहिले देशव्यापी नै अब राष्ट्रमा अन्तर्राष्ट्रियमा पनि अब अहिले भय भयानक अवस्था भइसकेकोले गर्दाखेरि अहिलेको अवस्थामा हामी त्यसै पनि शिक्षक, त्यसै पनि जनप्रतिनिधि, स्थानीय तहको सरकार, यो कुरालाई हामीले आत्मसात गरेका छौँ र हामीले बुझ्नुपर्छ।
काम भयो? ए त्यसो भए ढिलो हुने भयो कि?
त्यसले गर्दाखेरि उहाँ शिक्षकलाई विदाई गर्दाखेरि र अहिले हामी उहाँलाई विदाई गर्ने हाम्रो जुन संस्कार, एउटा परम्परा एउटा जसरी छ, उहाँले गरेको योगदानहरूमा हामीले बिर्सेर पनि बिर्सिने नखालको छ।
त्यो चिज कहाँ छ? त्यो अघिको कहाँनिर राखेको छ? काम गर्ने विषय नि त।
त्यसले गर्दाखेरि हामीले भव्य र सभ्य गर्नुको निमित्त अब यो अहिले जुन स्थिति छ, यो स्थितिलाई अलिकति सहजीव वातावरण भइसके पश्चात हामीले अभिभावक, यहाँ जनप्रतिनिधि, राजनीतिक दल प्रतिनिधि लगायत समाजसेवीहरू, यहाँका बुद्धिजीवीहरू, भद्रभला आदमीहरू र यहाँका विद्यार्थी भाइहरूको रोबरमा हामीले भव्य कार्यक्रम गरेर हाम्रो इच्छा र अनुसार हामीले उहाँलाई भव्यको साथ विदाई गरेर हामीले गर्ने सोख भएकोले गर्दा, इच्छा भएकोले गर्दाखेरि आज यसपालि चाहिँ हामी कोरोनाकोले गर्दाखेरि
सानो दराज ठुलोमा ठुलोमा चाबी छ कि के छ?
छैन।
हामीले नगरेका हो र हामी फेरि यसको स्कुलको तर्फबाट हामी उहाँको विदाई कार्यक्रम बाँकी नै छ, हामी पछि एकदम भव्यको साथ यो विदाई हामी उहाँलाई गर्नेछौँ भन्ने हाम्रो मेरो वार्डको तर्फबाट र मेरो वार्डको अध्यक्षको तर्फबाट यो यहाँलाई जानकारी अवगत गराउन चाहन्छु।
पछि हुनेछ। हस्,
धन्यवाद। बुद्धिमान बुढाथोकीले जुन योगदान, जुन यो स्कुलको प्रति निष्ठावान गरेर जुन मेरै छोराछोरी मैले राम्रो गर्नुपर्छ र उहाँले जुन सिस्टममा जसरी उहाँले निरन्तरता दिएर आज यहाँसम्म पुर्याएको छ, यही बाटो पहिलाएर हाम्रो दधि कुमार गणेशज्यूलाई आज म यो जिम्मेवारी दिन चाहन्छु। यो निमित्त पत्र, के अरे निमित्त जिम्मेवारी दिन्छु र यो दिँदा दिँदै पनि उहाँले के भन्छु भने जसरी उहाँले त्यो स्टाफलाई, व्यवस्थापन समितिलाई, विद्यार्थी भाइ बहिनीलाई जसरी मिलाएर राख्नुभएको छ, यहाँको नीति नियम सबै थोक तपाईँको चाहिँ सिस्टममा लिएर शिवसतासी नगरभरिमै एउटा चिनिने भएकोले गर्दाखेरि त्यसै गरी उहाँको पहिलालाई आत्मसात गरेर उहाँले पनि आफ्नो जिम्मेवारीलाई राम्ररी कदर आत्मसात गरेर त्यही पहिलालाई लिएर अगाडि बढोस् भन्ने म आज यो जिम्मेवार निमित्त कुरालाई जिम्मेवार उहाँलाई दिँदै म
ओके, ल बधाई छ मामालाई। अब मामाले यो चेयर ल बुवासँग आदेश लिँदै हुनुहुन्छ। यहाँ बुवा आइसक्नु भएको छ, मामालाई बधाई छ। ल बुवाको यो म आफै लान्छु। ल यो बुवाको आयो, यो घर लान मिल्छ होला सायद, मिल्छ यो लान मिल्छ।
मिल्छ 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 मिल्छ।
यो चाहिँ म लान्छु र यहाँ नयाँ आयो यहाँनिर।
हेर सर, बधाई तपाईँबाटै सुरु गरौँ।
ल बधाई शुभकामना मामालाई।
अध्यक्षज्यूबाट,
ए
अध्यक्षज्यूबाट
पहिला अध्यक्षज्यूबाट अनि बधाई दिउँ। निवर्तमान स्कुल प्रधान अध्यापक होइन,
अध्यापकबाट बधाई दिने काम हुँदैछ।
आफ्नो कार्यकाल एकदम
निमित्त होइन, आजदेखि प्रयोग भइहाल्नु किनभने समितिले
प्र हुनु भएन।
राम्ररी काम सम्हाल्नुहोस्, जिम्मेवारी
निर्णय गरिसकेको छ।
धन्यवाद, यो जिम्मेवारी दिनुभएकोमा।
जिम्मेवारीलाई काम सम्हाल्नुहोस्।
त्यो झ्याल चाहिँ लगाउन राम्रो आउँछ पछाडिको झ्याल।
के भन्नुहुन्छ त बुवाले अब?
कार्यकाल राम्ररी चलोस्। चाबी दराजको।
ल बधाई दिँदै हुनुहुन्छ बुवाले। अध्यक्षज्यूबाट पनि मजाले यो स्वागत भइरहेको छ एउटा। Thank you so much यतिखेरसम्म हाम्रो यो भिडियो हेरिदिनु भएकोमा।
अन्तमा सबै साथीहरूलाई यही विद्यालयको उत्तरोत्तर प्रगतिको कामना होस्। सबैले चाहिँ आफ्नो पदीय दायित्वलाई राम्ररी सहज रूपमा जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र जुन सम्बन्ध थियो हाम्रो, त्यो सम्बन्ध सधैँभरि रहिरहोस् भन्ने कामनाका साथ सबैसँग बिदा लिन चाहन्छु। नमस्कार।